दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेसको देउबा पक्षले अब राज संस्थाको मुद्दा पनि बोक्छ भनेर मान्छेहरूले भन्न थाले। विशेष गरी देउबा पक्षले सनातनी राष्ट्र, त्यो राष्ट्रिय पहिचानका रूपमा सनातनदेखि मानिँदै आएका धर्महरूलाई भनेर जे उसले प्रतिबद्धता व्यक्त गर्यो नि 3 दिने राष्ट्रिय भेलाबाट, हो त्यसलाई आधार मानेर चाहिँ अब राज संस्थाको एजेन्डा पनि देउबा पक्षले बोक्छ भनेर भन्न थाले। तपाईँलाई लाग्छ त्यस्तो?
यो नानीदेखि लागेको बानी कहीँ छुट्छ रोहितजी? जसरी संविधानमा धर्मनिरपेक्ष राख्दाखेरि गोलमटोल गरेर होइन राखे नि, त्यस्तै किसिमको व्याख्या यो हो नि त। तपाईँ पहिचान बनाउने भनेपछि तपाईँले कि त सनातनी आस्था, संस्कृति र सभ्यताको देश हो भनेर किन डिक्लेयर गर्न सक्नु भएन? त्यो हाफ पाकेको, आधी पाकेको भातले त पखाला लाग्छ नि त। अब जनता त्यति बेकुफ छैनन् क्या। अब जनतालाई तपाईँहरूले यस्तो बनाइदिइसक्नु भएको छ कि कुन नेताले के बोल्यो भन्ने कुरा तपाईँहरूको एउटा मेहनतले 100वटा 200वटा विश्लेषकहरूले त्यहाँ बोलिदिन्छन्। अब जनता पनि यति चनाखो भइसक्यो कि कसले कसको पक्ष लिएको छ, कसले सनातनी राष्ट्रको पक्ष लिएको छ, कसले चाहिँ देशको हितमा बोलेको छ, त्यो बुझ्ने भइसकेको हुनाले
भनेको देउबा पक्षले झुक्क्याउन खोज्यो भन्ने कुरा हो?
त्यो म स्पष्ट छु।
ए, सनातनी राष्ट्रका विषयमा देउबा पक्षले झुक्क्याउन खोज्यो,
त्यसको कारण म अर्को पनि बताउँछु।
के भन्नुहोस् त?
किन भन्नुहुन्छ भने उनले आफ्नो नेतृत्वमा शशाङ्कलाई अगाडि सारेको पनि देखियो। उनले, मैले यस चिजमा सुरुदेखि आफ्नो स्ट्याटस लेख्दाखेरि उनले सत्ता लिने होइन, सत्ता दिलाइदिने हो। कसलाई? युवावर्गलाई, नयाँ सोचलाई, त्यो हो। त्यसकारण उनले उनको सबैभन्दा इफेक्टिभ रोल के थियो भने म सत्तामा जान्न, जुन पहिले भनेको थियो एयरपोर्टमा, सत्तामा जान्न, अब सबै पक्षलाई यहाँ हाम्रो भित्र भएका, भोटमा बाहिर गएका, पुरानो कङ्ग्रेस छोडेका सबै डेमोक्रेट्सहरूलाई अटाउने किसिमको कङ्ग्रेस चाहिँ निर्माण गर्नुपर्छ। त्यसमा चाहिँ एउटा निष्पक्ष एउटा समिति बनाएर, संयन्त्र बनाएर सबैलाई मान्य हुने किसिमको चाहिँ चुनाव गरेर चाहिँ 15औँ महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ कङ्ग्रेसको जन्म दिनुपर्छ, जसले हामीलाई सनातनी राष्ट्रको पहिचान दिन सक्छ। त्यसको लागि जनताको समर्थन लिनुपर्छ भनेर त्यति भन्नलाई चाहिँ कसले रोकेको थियो? मैले त लेखेरै दिएको थियो नि।
देउबा पक्षले नि कसरी के झुक्क्यायो ठ्याक्कै सिधा भनिदिनुहोस् न। देउबा पक्षले सनातनी राष्ट्रका विषयमा जनतालाई झुक्क्याएको हो तपाईँको बुझाइ?
मैले बुझ्दाखेरि के भएको छ भन्नुहुन्छ भने देउवाले आफ्नो नेतृत्वमा आफ्नो छायाको नेतृत्व कायम गर्न खोजेको त्यो स्पष्ट देखिन्छ नि।
होइन, सनातनी राष्ट्र देउबाको उद्देश्य होइन।
तपाईँ भन्नुहोस् न, एउटा पार्टीले ल्याउँदैमा ल्याउने, फ्याल्दैमा फ्याल्ने हुन्छ र यो धर्मनिरपेक्ष कसले हटायो? यिनीहरूले हटाएको हो र? त्यो त सबै क्लियर छ नि। कसले गर्दाखेरि त्यो पोको चाहिँ खोलेन? जनताले अनुमोदित गरेको छ। हामी कहाँमा 9वटा जति के अरे संविधान बनिसक्यो। किन चाहिँ त्यो संविधान टिक्दैन भने जनताबाट अनुमोदितै छैन नि। तपाईँले संविधान बनाइसकेपछि त्यो संविधानले तपाईँलाई शान्ति स्थिरता दिनुपर्ने हो नि त। दियो त। 9-9वटा बनाउँदाखेरि पनि नेपालमा भएन। अरू देशमा त एउटैले 250 वर्षदेखि चलिराखेको छ। हिजो भारतले आफ्नो स्वतन्त्रता दिवस मनाएको, 80औँ स्वतन्त्रता दिवस मनायो। 80 वर्ष त भएछ नि त्यहाँ प्रजातन्त्र आएको, 80 वर्ष टिक्दो रहेछ नि त। संविधान संशोधन भएको छ, संविधानलाई कसैले पनि विरोध त गरेका छैन, आवश्यकता समयअनुसार गर्छ। त्यो चिज भन्नलाई यिनीहरूलाई के को आपत छ? जसले यिनीहरूले नै नमानेको संविधान हामीले किन मान्नुपर्ने? त्यसबेला संविधान सभाबाट संविधान जारी गर्दाखेरि त्यस बेलाको संविधान लेखन गर्ने समितिको संयोजक बाबुराम होइन, उनी बाहिर निक्लिँदाखेरि तपाईँले पनि कभर गरेको होला, यो चाहिँ आधी पुरा ग्लास भरेको र आधी खाली ग्लास हो, जे भने पनि हुन्छ भनेपछि त्यस्तो पनि संविधान यो संविधान होइन भन्न खोजेको। प्रचण्ड जसले मैले यो संविधान लिएर आएर यसलाई चाहिँ कसैले चलाउन पाउँदैन भनेर धाक दिँदैछ, उनीहरू नै यो हामीले सम्झौता कायम गरेको हो, यो पूर्ण संविधान होइन भने उनीहरू नै भन्छ, फेरि किन रक्षा गर्नु पर्यो? कङ्ग्रेसले कम्प्रोमाइज भन्छ, एमाले हाम्रो चाहिँ क्रिटिकल समर्थन छ भन्छ, अनि कसले मानेको छ र हामीले चाहिँ मानिदिनु पर्ने? फेरि यिनीहरू बेकुफहरूको लागि हामीले चाहिँ यसैलाई संविधान मानेर चाहिँ उनीहरूकै रक्षा गर्नको लागि चाहिँ यो संविधान किन मान्नुपर्ने?
मैले यहाँबाट अझ सिधा यहाँको जवाफ केमा चाहेको भने नि, देउबा पक्षले सनातनी राष्ट्रका पक्षमा भनेर आफूलाई भन्दै गर्दा, उभ्याउँदै गर्दा त्यहाँ शङ्का गर्नुपर्ने के के छन्? देउबाको नियतमाथि शङ्का या अरू के माथि शङ्का, यो भनिदिनुहोस् न।
सुन्नुहोस् न, उनको नियतैमाथि शङ्का हो नि। उनले जसरी प्रस्तुत गरे, एउटा गधालाई हात्तीको भार बोकाइदिनु हो भने के हुन्छ? त्यो त मर्छ नि थिचिएर त। अनि के अरे संविधान संशोधन जस्तो हाम्रो पहिचानको कुरा एउटा कङ्ग्रेसको त्यो पनि एउटा फ्याक्सनले गरेर हुन्छ, कसले पत्याउँछ? त्यो हुटिट्याउले सगर थाम्छ?
तर हाम्रो लाइन यो हो भनेर भन्न त पाइयो नि।
कसरी भने त? कसरी भने? हाम्रो सनातनी राष्ट्र हो भने पहिचान भनेको के हो? त्यसको व्याख्या हुनुपर्छ कि पर्दैन?
व्याख्या त त्यहाँ प्रष्ट छैन र, त्यति भनिसकेपछि थप व्याख्या चाहिन्छ र।
के छ? के छ? ल तपाईँ नै भन्नुहोस्।
जस्तो त्यहाँ सनातनदेखि जो चलिआएका होइन, जो परम्पराको कुरा छ, धर्मको कुरा छ, अब त्यहाँ के भन्नु परेछ?
सनातन भनेको आदिकाल हो।
जस्तो बौद्ध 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 कुरा छ, प्राकृत जुन कुराहरू छ होइन, प्रकृतिसँग सम्बन्धित
सुन्नुहोस् न, यहाँ बौद्धिस्ट बुद्ध फिलोसफी कहिले जन्मियो? 2600 वर्ष पहिले। हाम्रो 7000 8000 वर्ष पहिलेको छ। त्यसो भए त्यो बुद्ध फिलोसफीलाई किन मान्नुपर्ने? त्यसो भए त सुरुकै मान्नु पर्यो नि, होइन? त्यो सनातनी भनेको सभ्यता हो क्या, सनातनी भनेको धर्म होइन।
भनेको देउबाहरू, तपाईँको कुरा चाहिँ देउबाहरूले प्रष्टसँग के भनिदिनु पर्थ्यो?
के भन्नु पर्थ्यो भने हाम्रो राष्ट्र सनातनी सभ्यता, आस्था र संस्कृति। आस्था भनेको सभ्यताले आस्था जन्माउँछ क्या, बनाउँछ। धर्मले सभ्यता कहीँ पनि बनाउँदैन। सभ्यतापछि धर्म आउँछ, धर्म पहिले आउँदैन। त्यस कारणले सभ्यता ठुलो हो। हामी सनातनी सभ्यता हो। हामी आदिकालदेखि छौँ भन्दैमा त्यसलाई सभ्यता मानिँदैन। जब यहाँ मान्छेहरूको चाहिँ बस्यो, समाज क्रिएट भयो, त्यसलाई चाहिँ सभ्यता भन्छ। त्यो सभ्यतामा आफ्नो आफ्नो विश्वासको आधारमा चाहिँ अनि आफ्नो चाहिँ फेथ बनाएको हुन्छ, आस्था बनाएको हुन्छ, भगवान मानेको हुन्छ। भगवान त कसैले देखेको छैन। आखिर यो पृथ्वी बनाउने कुनै सुपर शक्ति छ, जेसुकै छ, तपाईँ साइन्स भन्नुहोस्, नेचर भन्नुहोस्, भगवान भन्नुहोस्, त्यो त सबै एउटै शक्तिले बनाएको हो नि। किन बाँडेको? बाँडेको के हो भने तपाईँलाई जे चिज सजिलो पर्छ। प्रकृतिमा पनि हेर्नुहोस् न, तपाईँ जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यही ठाउँको वनस्पति, त्यही ठाउँको खाना तपाईँलाई दिन्छ, किनभने अर्को पाउनुहुन्न त्यो।
देउबा पक्षले जो 5 बुँदे निर्णय गर्यो राष्ट्रिय भेलाबाट, त्यसमा जस्तो यहाँ प्रष्टसँग यो कुरालाई अब थप व्याख्या आवश्यक पर्छ ताकि देउबा पक्षले गरेको निर्णयको एउटा बुँदा, नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गरी चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रिय पहिचानको रूपमा राष्ट्रलाई अघि बढाउने प्रतिबद्धता गर्नेछ भनेर भनेको छ। अब यसमा थप प्रष्टता चाहिन्छ यसमा।
सनातन धर्मै होइन भनेको सनातन सभ्यता हो क्या। समयलाई सनातन भनिँदैन, सनातन हाम्रो सभ्यता हो। हामी सनातनी सभ्यताका चाहिँ हामी भित्र भएका सबै धर्म चाहिँ तिनीहरू त्यो चाहिँ सनातनी सभ्यताले मान्ने चिज हो। हामीलाई सनातनी राष्ट्र, हाम्रो सभ्यता हाम्रो राष्ट्र हो नि त, हाम्रो पहिचान त्यो हो नि त। त्यो चिज चाहिँ किन भन्न सक्दैन?
त्यस्तो
सनातनी भनेको क्या हो? समयको जे छ भनेर म अहिले भनिहालेँ नि, सुरुदेखि नै होइन, राजा भरतदेखि भन्नुहोस् या रामको उदयकालदेखि भन्नुहोस्, कृष्णको उदयकालदेखि, त्यस बेलामा न क्रिस्चियन थियो, न मुस्लिम थियो, न अरू कुनै चिज थियो। त्यस बेलामा आदि जनजाति थिए। अहिले भन्नुहोस् न, हामी शिव भन्छ, किराँतीहरू किराँतेश्वर भन्छन्। आखिर त शिव त शिवै हो नि त, नाम पो फरक त। तपाईँ एउटा नामले चिन्नुहुन्छ, राई लिम्बू अर्को नामले चिनिन्छ, त्यसले तपाईँको पहिचान आउँछ, जातिगत पहिचान हुन्छ। तपाईँको सबै सम्पूर्ण समाजको चाहिँ पहिचान के हो त? सनातनी सभ्यता हो नि। त्यो सभ्यतामा तपाईँको विभिन्न किसिमका चाहिँ आस्थाहरू हुन्छन्। समय परिस्थिति मात्रै होइन, ठाउँ अनुसारको हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, बरफ पर्ने ठाउँमा तपाईँले चामल त खोज्नुहुन्न नि त, त्यहाँ त मासु खान्छन् नि त। तराईमा आउनुभयो भने मासु नखाने हुन्छन्, त्यहाँको लुगा लगाई बेग्लै हुन्छ, यहाँको लुगा लगाई बेग्लै हुन्छ, सबै चिज छुट्याएको छ। तर यो दुइटै तराईदेखि लिएर पहाडसम्म र हिमालसम्मको लागि हामी नेपाल भन्छौँ, नेपाल त्यो हो नि। त्यस्तै हाम्रो सभ्यता जुन हो, सभ्यताभित्र भएका जति पनि हाम्रा आस्थाका छन्, धरोहरहरू छन्, त्यो सबै हामी सनातनी सभ्यताभित्रको। त्यसकारण मैले त स्पष्टसँग शेरबहादुरजीलाई हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाएर 300 करोड सनातनी दुनियाँभरि छन्, त्यसको केन्द्र बनाएर तिनीहरूको सहयोगले मात्रै नेपाल सनातनी राष्ट्र डिक्लेयर हुन सक्छ। यो एउटा पार्टी, त्यो पनि पार्टीको एउटा फ्याक्सनले गरेर हुँदैन। हुने भएदेखि राष्ट्र त उहिले भइहाल्थ्यो नि।
अब यता देउबा पक्षको कुरा गर्दा नि राष्ट्रिय भेला त देउबा पक्षले गर्यो। अब त्यो भेला सँगै देउबा पक्षमा पनि विभाजन आयो भने जस्तो देखिएको छ कि। पूर्णबहादुर खड्का जो नेपाली काङ्ग्रेसको निवर्तमान कार्यवाहक सभापति, उहाँले देउबालाई एकदमै साथ दिनुभयो। उहाँ यो भेलाको उद्घाटन समारोहमा पनि जानुभयो, तर त्यस यता उहाँ भेलामा देखिँदै देखिनु भएन, समापन समारोहमा उहाँ जाँदै जानु भएन। अनि यता विमलेन्द्र निधि र प्रकाश शरण महतको त्यो पोडियममा नै एउटा कागज खोसाखोस खोसाखोस देखिरहेको थियो। देउबा पक्षमा नै विभाजन आयो हो
त्यो मात्रै होइन, उहाँले उत्तेजित भएर 3 पल्ट म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर कराउनु भयो। त्यसपछि मेरो हिन्दू धर्म परम्परा अनुसार मेरो वर्तमान भएको, बिहा भएको, म पशुपतिमा जान्छु भनेर भन्ने मान्छेले जब धर्मनिरपेक्ष हटायो त्यस बेलामा चाहिँ किन नबोलेको?
त्यति बेला।
त्यतिखेर त उहाँ त पावरमै हुनुहुन्थ्यो नि त, हो कि होइन? त्यो चिज किन गर्न नसकेको? अनि यो दुनियाँलाई बेकुफ बनाउने, तपाईँ भन्नुहोस् न, जुन त्यहाँ शेखर पनि गएनन् हिजो त, हो कि होइन? भनेपछि त्यो विशेष सम्मेलन, राष्ट्रिय सम्मेलन भन्नेमा देउवा पक्ष र शेखर पक्ष भनेर त एनाउन्सै गरेको थियो, हो कि होइन? त्यो हुने बित्तिकै र उनले जब यो शेखर के अरे शेरबहादुरको नेतृत्व र शेरबहादुरको पछि चाहिँ शशाङ्क भन्ने बित्तिकै त उनले आफ्नो छाया लाद्न खोजेको रहेछ भन्ने कुरा त हामीले त बुझ्यौँ भने पूर्णबहादुरले बुझेन, के अरे शेखरले बुझेन, अनि किन जान्छन्? यो त असफल भइसक्यो। मैले भनिहालेँ नि, यो टुक्राले कहीँ ल्याउँछ, कसैले पनि उत्तेजित या के अरे आशावादी हुनु हुँदैन। This is a total failure.
Deuba पक्ष फुटेकै हो।
कङ्ग्रेस फुटेकै हो।
अब कङ्ग्रेसमा पनि देउबा पक्षको कुरा गर्दा के पूर्णबहादुर खड्का,
हो, शेरबहादुर फेल भयो। मैले अर्को स्ट्याटस के लेखेको थियो भने शेरबहादुरलाई सत्ता लिने होइन, सत्ता दिने गरिकन आफ्नो रोल उहाँले नभनेदेखि यो भेला फेल खान्छ भनेर मैले त्यतिखेरै स्ट्याटस लेखेको। आज त्यही चिज भएको छ। त्यहाँ पूर्णबहादुरजी नहुनु, शेखरको बेग्लै कुरा, पूर्णबहादुरजी नहुनु हो कि होइन? त्यहाँ उहाँ उत्तेजित भएर म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हो, त्यो हामीलाई सुनाएको होइन। ती हलमा भएका उहाँलाई समर्थन गर्न आएकाले प्रश्न सोद्धाखेरि उहाँ उत्तेजित भएको, त्यो कसले बुझेको छैन, त्यो देखाएन भिडियोमा, त्यो बेग्लै कुरा हो। तपाईँ हामीले यहाँबाट प्रश्न सोधेको त होइन। ती आवाज आयो, त्यो आवाजलाई दबाउनको लागि त्यो आवाज यति तगडा थियो कि उहाँले कराउनु पर्यो, आफ्नो आवाजको पूर्ण जोस लगाएर कराउनु पर्यो। त्यो त
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गरिरहनु भएको थियो। जति बेला देउबा पावरमा हुनुहुन्थ्यो त्यति बेला धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो हैन, देउबा पनि पावरमा भए बेला हो नि त
हो त नि, उहाँ सेयर गर्दै हुनुहुन्थ्यो सुशील दाईसँग।
हो। त्यति बेला चाहिँ धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्दाखेरि चाहिँ म हिन्दू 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 भनेर किन भन्न नसके र अहिले चाहिँ त्यो बेलामा किन भन्नु पर्यो?
त्यो भन्नै पर्दैन, त्यो पोको चाहिँ खोल्नुपर्छ भनेर कङ्ग्रेस त त्यस बेला त सबैभन्दा ठुलो पार्टी थियो नि, रुलिङ पार्टी थियो नि, सुशील दाई हुनुहुन्थ्यो नि। हिजो त्यहाँ त्यो के अरे कृष्णप्रसाद सिटौला पनि त थियो नि। मलाई कृष्ण सिटौलाले सेकुलरिजम, धर्मनिरपेक्ष भनेन, सेकुलरिजम भनेर चाहिँ यसको अर्थ धर्मनिरपेक्ष हुँदैन भनेर सम्झायो भनेर त यो सुन्ने त दुनियाँ छ नि त सुशील दाईले। त्यस्ता मान्छेको त्यो जम्मा भएको यो चिज के हो भनेदेखि उहाँलाई कमजोर पारेर चाहिँ उहाँ आफ्नो स्वार्थको लागि आएको भन्ने कुरा देखिसक्यो। अब शेरबहादुरजीको राजनीति सिद्धियो, सिद्धियो। अब शशाङ्कले शेरबहादुरजीलाई बोक्न सक्दैन।
अनि शशाङ्क कोइराला त यो महाधिवेशन जुन उको आउँदा त्यसको संयोजक भनेर भनिएको छ।
त्यही त, को आउँछ उनकोमा, को आउँछ? पूर्णबहादुरले छोडिहाल्नु, शेखरले छोडिहाल्यो। त्यहाँ नआउँदाखेरि लास्टमा म शेखर दाईलाई मान्न तयार छु भनेर भन्नु पर्यो कि परेन? आखिर कहिलेकाहीँ कमन सेन्सले पनि नन सेन्सलाई त थिच्दो रहेछ नि त।
अब देउबा एक्लै,
देउवाको राजनीति सिद्धियो। अब एक्लै भन्नु या दुक्लै भन्नुहोस्, जेसुकै भन्नुहोस्, मान्छे पैसा हुन्जेलसम्म त तपाईँको जम्मा त गर्न सक्नुहुन्छ। राजनीतिको अब अगाडि नबढे हुन्छ। यो 3 दिनको भेलाले जुन जोसले उहाँ आउनु भएको थियो, जुन आशा हामीले गरेको थियो, उहाँ के त्यो के डाकु अरे के विश्वामित्र हुने के रामायण लेख्ने भएको थियो नि एउटा डाकु, त्यस्तोबाट चाहिँ उहाँ सन्त भएर आउनुहुन्छ, त्याग्नुहुन्छ होला भनेको थियो। उहाँले आफ्नो चरित्र त्यागेको रहेछ।
देउबासँग अब रहँदैनन् त्यसो भएका नेताहरू अरू।
देउवासँग देउवाकै आत्मा रहँदैन। मैले त सबै चिज लेखेकै छ नि 5 साल।
तपाईँले एकताका भन्नुभएको थियो देउबालाई उनकै श्रीमतीले त राजनीतिक साथ दिन्नन् होला अब भनेर भन्नुहुन्थ्यो।
अब कसरी साथ दिन्छन्, जबकि उनले राजनीति जुन थियो त्यो बिगारेपछि त्योलाई श्रीमती पनि लोग्ने काम लागुन्जेलसम्म श्रीमतीसँगै बस्छ होला नि त। लोग्ने काम नलागेपछि त श्रीमतीले त लोग्ने सडक के अरे ओछ्यानबाट उठ्न नसक्ने भएपछि त बाहिर घुम्न त गइहाल्छ नि। त्यो नेचुरल कुरा हो। मैले इन सर्ट के भने जतिसुकै तपाईँ भन्नुहोस्, इन सर्ट शेरबहादुरजीको राजनीति सिद्धियो, अब नगरे हुन्छ। अब शशाङ्कले पनि आफ्नो लाइन फेरे हुन्छ। शशाङ्क
अब काङ्ग्रेसमा कसको राजनीति चाहिँ अब एकदम सुनौलो देखिन्छ त?
कसैको पनि देख्दैन। जुन चान्स थियो त्यो त गइसक्यो नि। अब न गगनले त्यो ल्याउन सक्दैन, आफ्नो गुटलाई उनले एक ठाउँमा ल्याउलान्, त्यो बेग्लै कुरा हो। तर त्यो कङ्ग्रेस हुँदैन जुन कङ्ग्रेसमा तपाईँको डेमोक्रेट्सहरूको विश्वास, त्यो कङ्ग्रेस चाहिँ हुँदैन।
अब कङ्ग्रेस सकियो त्यसो भए।
मेरो विचारमा हिजोको त्यसले चाहिँ सिद्धिनेपट्टि अगाडि बढ्यो।
अब त्यसो भए नेपालको डेमोक्रेटिक शक्ति कुन चाहिँ हो त अब ठुलो?
त्यही त छ। अब यहाँ 12 लाख भोट कङ्ग्रेसको डेमोक्रेटिक भोट पाएको स्वतन्त्र पार्टी 2/3 त पायो, तर दुईतिरको सरकार भयो। यो हेर्नुहोस्, दुईतिरको सरकार भयो, 2/3 यसले मेन्टेन गर्न सकेका छैन। अब त्यो नभएको हुनाले बालेन र रवि दुइटै अब रेजिमेन्टल सिस्टम चलाउँदैछन्। तपाईँलाई अहिले ग्यास चाहिँ सल्ट ट्रेडिङले बाँड्नुपर्ने किन, ओइल निगमले बाँड्नुपर्ने किन? हामी त्यो हाम्रो दैनिकी जीवनमा हाम्रो कन्ट्रोल सरकारलाई दिन गरिकन हामीले आन्दोलन गरेको होइन। हामीले त 35 वर्षको कुशासन हामीलाई दबाएको हुनाले हामीले त आजादी खोजेको थियो नि त। त्यही चिज यिनीहरूले गर्दैछन्।
अहिले देउबा उहाँबाट फर्किसकेपछि अब पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिलेर अगाडि बढ्छन् भनेर पनि भनेका छन् मान्छेहरूले, त्यस्तो लाग्छ।
हेर्नुहोस्, ज्ञानेन्द्रसँग मिलेर कसैले पनि यहाँ हिन्दू राष्ट्र बनाउन सक्दैन। हेर्नुहोस्, मैले देखिसकेको छु, हाम्रो जनता यति ऊ भएका छन्, विभाजित भएका छन् र यति लालची छन्। यहाँ सबै पोलिटिसियनलाई तपाईँ पैसा दिनुभयो भने किन्न सक्नुहुन्छ, सबै पोलिटिसियन, चाहे तपाईँ चन्दा उठाएर लिनुहोस्, चाहे यो एनजिओबाट लिनुहोस्, चाहे तपाईँ ठेकेदारबाट लिनुहोस्, सबै चिज कसले चलाइराखेको छ? हामी कहाँमा पोलिटिसियनै भएन है। त्यसकारण हामीलाई अब नेपाललाई एक ढिक्का बनाउने हो भने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मान्ने चाहिँ 300 करोड, हामी त 3 करोड पनि छैनौँ, 1% पनि होइन नि, 99% यो चाहिँ सक्षम छन्। अहिले सनातनीहरूले वर्ल्डको IT इन्डस्ट्रीमा कब्जा गरेको छ। त्यो नभइकन, भारतीयहरू नभइकन कुनै पनि मल्टिनेसनल IT industry चलेको छैन। अहिले इनोभेसनमा भारतीयहरू अगाडि छन्, ती सबै सनातनी हो नि त। त्यस्तोको 300 करोड छन् हेर्नुहोस्, त्यसमध्येमा तपाईँको करिब करिब चाहिँ 20%, हेर्नुहोस् 20% त अस्ति कुम्भको एक वर्ष पहिले भएको कुम्भमा 25वटा देशले 20%ले त्यहाँ आफ्नो आस्था कायम गरे, प्रकट गरे। त्यसमा एकजना मेरो छोरी पनि थिए। त्यो गएर आउँदाखेरि कम्तीमा पनि 20वटा परिवारमा त्यो गङ्गाजल र प्रसाद बाँड्न भ्यायौँ हामीले। हेर्नुहोस्, भनेपछि त्यो 68 करोडले 300 करोडको त्यहाँ प्रतिनिधित्व गरेको छ। या तिनीहरूले ल्याएको प्रसाद र गङ्गाजल 300 करोडको घरमा पुगेको हुनुपर्छ। त्यो हो हाम्रो सभ्यता र आस्था। त्यसको सहयोग हामीलाई चाहिएको छ। हामी त्यसको शिर हो, त्यसको केन्द्रबिन्दु हो। हामीले त्यो भन्नुपर्छ। हामी न कम्युनिस्ट हो, न कङ्ग्रेस हो, न कुनै अरू मधेसी पार्टी हो, हामी पहिले सनातनी राष्ट्र हो। त्यो जबसम्म खुलेर भन्दैन तबसम्म यस्ता फुच्चे खेल के हुन्छ। अहिले तपाईँले यो खगेन्द्र सुनारको र आइजीको केसमा अब अहिले सुरुमा भ्रष्टाचार थियो, अब म चाहिँ दलित भएको हुनाले मलाई सबैले घेरेको भनेर भन्न थाल्यो। त्योभन्दा पहिले सीके राउतले त्यही कुरा उठाइदियो कि दिएन? त्यहाँ छेत्री बाहुनले यो कुरा उठाएको भए चाहिँ त्यस्तो हुने थिएन जसरी के अरे खगेन्द्रलाई खेलेको छ। एउटा दलित कति छन् हाम्रो समाजमा? 10% होला, त्योभन्दा बेसी छैन। 90%ले पनि कहीँ 10%लाई खेदो गर्छ। यहाँ 10%ले आफूले आफ्नो नाम लिएर 90%लाई ब्ल्याकमेलिङ गरिराखेको छ। यो चिज किन बुझ्दैनन् सबैले? आज जनजातिको नाममा
अब एकैछिन यो अर्को अर्को विषयमा जाउँ ल। जस्तो यता गृहमन्त्रीको कुरा गरौँ एकैछिन। गृहमन्त्री सुदन गुरुङले आफ्नो जिल्ला गृह जिल्ला गोर्खाबाट उहाँलाई भेट्न आएकाहरूलाई भन्नुभएछ कि उहाँहरूको केही माग रहेछ, ल्याब लगायतका के के माग, तपाईँहरू यति छिटो 4-5 महिनामा नै काया पलटोस् भनेर खोज्नुहुन्छ, लैजानुहोस् तपाईँहरूको भोट भनेर भनिदिनु भएको छ।
त्यो चिज भोट माग्ने बेलामा भनेको थियो, 100 दिनमा हामी 100वटा काम गर्छु भनेको थियो, थियो कि थिएन? 100 दिनमा यतिवटा काम गर्छु भनेर बाचा दिएर भोट ल्याएको हो नि। बाचा चाहिँ किन गरे त्यो सुदनले भन्नु पर्यो। नसक्ने भए राजीनामा, भोट वापस दियो भने त्यस्तो फुच्चे खेल खेल्ने हो। ल मैले सकिनँ, तिमीहरूलाई साह्रै चाहिएको रहेछ, म रिजाइन गर्छु, तिमीहरू नयाँ मान्छे 100 दिनमा गर्ने मान्छे चाहिँ चुन भनेर किन भन्न सकेन? यो हामीलाई बेकुफ बनाउने, यी आफै बेकुफ भएका छन्, यी सबै बेकुफ हुन् त म भन्दैछु नि।
सुदन गुरुङको त्यो अभिव्यक्ति कस्तो त, भोट फिर्ता लैजाऊ भन्ने,
होइन फिर्ता ल्याऊ होइन, मैले फिर्ता दिएँ भन्नुपर्छ,
फिर्ता दिने प्रक्रिया चाहिँ के?
राजीनामा हो नि। उनीहरूले नयाँ चुन्छन्,
ए भोट फिर्ता लैजानु भनेर भन्ने होइन कि आफूले राजीनामा दिने?
राजीनामा दिएपछि त भोट फिर्ता भयो कि भएन? 6 महिनापछि त्यहाँ चुनाव हुन्छ, अनि उनीहरूले गर्छ। त्यो भन्न सक्छ? राजीनामा गर्न सक्छ खगेन्द्रले?
सुदन गुरुङको भन्नुभयो।
सुदन गुरुङले गर्न सक्छ, बालेनले गर्न सक्छ, रविले गर्न सक्छ? जसरी त्यो नागरिकता काण्डमा त सर्वोच्चले विपरीत के अरे न्याय गर्दाखेरि, निर्णय गरिदिँदाखेरि त राजीनामा गरेर फेरि चुनावमा जानु पर्यो नि। अब गर्न नसक्नेले चाहिँ राजीनामा गरेर फेरि जनताको विश्वास लिएर आउनु नि, सुदन पनि लड्नु, अर्को उनीहरूले पनि लड्नु, त्यस बेलामा जितेर ल्याउन सक्ने स्थिति छ त? त्यो पो हो त पोलिटिसियन भन्ने कुरा। यसले के देखाउँछ भने ढाँटेर फकाएर डराएर भोट जितेको रहेछ या गलत चिज भनेर आएको रहेछ भन्ने योभन्दा ठुलो प्रमाण के चाहियो त?
सुदन गुरुङको यो अभिव्यक्ति कस्तो अभिव्यक्ति हो त त्यसो भए?
यो लाचार आफ्नो कमजोरीको यो हो, म ठग हुँ भन्न खोजेको हो उनले, अरू के भनेको हो
भोट माग्ने बेलामा एउटा कुरा गरेर अहिले अर्को कुरा गरे भन्न खोज्नुभयो।
अनि अहिले त सबैका बाइट, रविका कस्ता कस्ता बाइट आइराखेका छन् भन्नुहोस् त। उनले यसै चुनावमा, त्योभन्दा 79को चुनावमा भनेका कुरा त आइराखेकै छन् नि त। अनि नपुग्दाखेरि के भनेको त्यो पनि आइराखेकै छन् नि त। अरू टाढा जानै पर्दैन। अस्ति जब यहाँ खोला किनारका सुकुम्बासीलाई उठाउँदाखेरि त्यहाँ जाँदाखेरि त मुखभरिको जवाब त पाए नि त रविले, जवाब दिन सक्नेछ। जो जनताबाट चुनिएको जनताको प्रतिनिधि हो भने जनतामा जान किन डराउँछन्? तागत छ अहिले स्वतन्त्र पार्टीले अहिले मध्यावधि गर्ने छ, ल गरौँ त। यिनीहरूलाई त्यो भएछ भने यिनीहरूले जस्तै किसिमको पनि शासन पद्धति लागू गरे, किम इल जुङको जस्तै लागू गरे पनि हामी मान्न तयार छौँ, किनभने जनताले नै खोज्छ। अब त टेस्टिङ त यो हो नि त, हामीलाई अब पाठ पढाउने होइन, यिनीहरूलाई पाठ पढाइसकेको छ जनताले। गल्ती के हो भन्नुहुन्छ भने 24 गते भदौ त्यो आन्दोलनमा यो संविधानलाई निस्तेज गरेर नयाँ संविधान बनाउने गरी अगाडि बढेको भए यो कुरा आउने थिएन। त्यस बेलामा यिनीहरू जित्ने पनि थिएन, किनभने उनीहरू त्यस चिजको लागि होइन। मैले बालेनले जित्दाखेरि मैले त बालेनलाई भोट मागेको होइन भने त मैले स्पष्ट गरिदिइसकेँ नि, किन मैले हर्कलाई भोट मागिदिएँ भन्ने कुरा त मैले स्पष्ट गरिदिइसकेको छु। त उनले त्यसतिखेर जित्दाखेरि मैले के स्पष्टीकरण दिएको थियो भनेदेखि जसले जिताएको होस्, जसरी जिताएको होस्, जे को लागि जिताएको होस्, त्यो शक्तिलाई छोडेर अब 52 लाख नेपालले विश्वास गरेको त्यो शक्तिलाई आधार मानेर अगाडि बढ्नु हाम्रो प्राइम मिनिस्टर भइहाल्यो, त्यो शक्तिको प्राइम मिनिस्टर नहो।